Good morning. आज हाम्रो सेकेन्ड क्लास भेरिएसनको र जबसम्म तिमीहरूले फर्स्टको त्यो भेरिएसनको मेरो भिडियो राम्रो हेर्दैनौ तबसम्म यो प्रब्लम्सहरू हामीलाई सल्भ गर्नुमा तिमीहरूलाई अलिकति प्रब्लम हुन्छ है, त्यो राम्रो हेर्नु। र 56 जनाले हेरेछ, फिडब्याक कम्ती आयो र आशा छ तिमीहरूले बुझ्यौ भनेर। र आज हामी प्रब्लम सल्भ गर्नेपट्टि लागौँ। त्यसको अगाडि फेरि एकखेप म भन्दैछु, भेरिएसन जुन छ, भेरिएसन दुई प्रकारको हामीले पायौँ, एउटा डाइरेक्ट भयो, एउटा इन्डाइरेक्ट। डाइरेक्टमा एउटा क्वान्टिटी बढ्दा अर्को पनि बढ्छ, इन्डाइरेक्टमा अथवा इन्भर्समा एउटा क्वान्टिटी बढ्दा अर्को घट्छ। र त्यसरी आजको क्वेसन नम्बर 1 के छ रहेछ भन्दाखेरि, y varies directly with the square root of x। Y varies directly with the square root of x भन्नु साथ तिमीहरूको दिमागमा के चल्यो भन्दा सेम लाइनमा लेखेको हुनुपर्छ भनेर, square root of x। Y varies directly same लाइनमा with the square root of x। अब मलाई क्वेसनले के भन्दैछ, y चाहिँ 9 अरे, x पनि त्यति बेला 9 नै हुन्छ अरे। Y चाहिँ 6 हुँदाखेरि x कति हो भनेर क्वेसन छ। फेरि एकखेप बुझाइँदैछु, y varies directly with the square root of x, y equals to 9, x equals to 9, find x question mark लेखेँ मैले y 6 हुँदा। र यो यस्तै कलममा धेरै मेथड छ गर्ने, तर तिमीहरूलाई बानी बसाउनु यो कलममै लेख्ने। र सेकेन्ड स्टेप तिमीहरूको भेरिएसनको साइन तिमीहरूले जब खोल्छौ के लेख्नुपर्छ, के भनेको केही पनि होइन, कन्स्ट्यान्ट हो। कन्स्ट्यान्ट भनेको केही पनि होइन, कुनै नम्बर हो, बुझेन? मैले के गरेँ अहिले, भेरिएसनको साइन खोलेँ, इक्वल्स टु लेखेँ, तर तिमीहरूले साथसाथै के लेख्नुपर्छ, कन्स्ट्यान्ट। कन्स्ट्यान्ट भनेको कुनै पनि नम्बर हुनु सक्छ। त्यही कन्स्ट्यान्ट चाहिँ यो दुईटा भेरिएबलको भ्याल्यु हालेर पहिला त्यही कन्स्ट्यान्टको भ्याल्यु खोज्नुपर्छ। सोच न, माथिल्लो तलको भ्याल्यु हालेर के को भ्याल्यु पहिला खोजौँ, बुझेन? यो इक्वेसनमा y को पनि भ्याल्यु हाल्छु, x को पनि भ्याल्यु हाल्छु, जुन दिएको छ किताबले, त्यसको सहायताले म कन्स्ट्यान्ट पाउँछु। Y कति छ मेरो, 9 equals to k under root x भनेको 9 हो, 9 equals to k under root 9 भनेको 3। 3ले dividing both side by 3 गर्दा पनि भयो, त्यस्तो नगरेर 3ले क्यान्सल गर्दै न। कन्स्ट्यान्ट मैले कति पाएँ, 3। बुझ्यो कि बुझेनौ? हिसाब सहेको छैन, बिस्तारै जान्दैछु, राम्रो बुझ्ने कोसिस गर। रिलेसन किताबले दिएको छ, भेरिएसनको साइन खोल्नु, कन्स्ट्यान्ट टाल्नुपर्छ त्यहाँनिर। अब यहाँनिर कलम बनाउनु, एक्स र वाइको भ्याल्यु दिएको हुन्छ, माथिल्लो तलको भ्याल्यु हालेर पहिला त्यो कन्स्ट्यान्टको भ्याल्यु खोज्नु र कन्स्ट्यान्ट खोजिसकेर फेरि तिमीहरू फर्किनु त्यही इक्वेसनमा। फर्किँदाखेरि तिम्रो इक्वेसन छ y equals to k under root x, y पनि किताबले दिएको छ अब 6, k पनि तिमीहरूले खोजेर तयारी पारेको छौ यहाँनिर 3, के को भ्याल्यु 3 हाले, under root x, dividing both side by 3 गर्दा पनि भयो, सिधै यसले काटिदिँदा पनि भयो, होइन? अन्डर रुट एक्सको भ्याल्यु 2 आयो, तर तिमीहरूलाई अन्डर रुट एक्सको भ्याल्यु खोज भनेको छैन, एक्सको खोज भन्दैछ। त्यसले गर्दा स्क्वेयरिङ बोथ साइड गर्दाखेरि 2 को पनि स्क्वायर लगाइदेऊ, अन्डर रुट एक्सको पनि स्क्वायर लाउँदा स्क्वायर र रुट काटियो, 2 को स्क्वायर 4, एक्सको भ्याल्यु मेरो कति आयो, 4। र आशा छ तिमीहरूले बुझ्यौ भनेर। त्यस्तो साह्रो छैन, जुन रिलेसन दिएको छ र भ्याल्यु दिएको छ कलममा लेख्नु, त्यो रिलेसन चाहिँ तर राम्रो पढ्नु, डाइरेक्टलीमा छ कि इन्डाइरेक्टमा छ, स्क्वायर भन्दैछ कि स्क्वायर रुट भन्दैछ, त्यो राम्रो पढेर माथिल्लो तलको भ्याल्यु हालेर कन्स्ट्यान्ट पहिला खोज्नु, कन्स्ट्यान्ट खोजिसकेर फेरि इक्वेसनमै फर्केर जानु, त्यहाँदेखि तल्लो तलको भ्याल्यु हाल्नु जुन भेरिएबलको दिएको छ र कन्स्ट्यान्ट हालेर जो खोज भन्दैछ त्यो आफै निस्किहाल्छ। यो भयो तिमीहरूको नम्बर 1 प्रब्लम सल्भ भयो। र म अर्को तिमीहरूलाई यहाँ लेखेर दिन्छु, त्यो पनि तिमीहरूले के गर्छौ, आफै सल्भ गर्ने कोसिस गर्छौ। र नेक्स्ट तिमीहरूको लागि होमवर्क सेम त्यही छ, अलिकति चेन्जेस, वाइमा 12 मात्रै छ। वाइ भ्यारिज डाइरेक्टली थाहा भयो तिमीहरूलाई डाइरेक्टलीमा कसरी लेख्नुपर्छ, with the square root of x and y equals to 9 when x equals to 9। यहाँसम्म त्यही छ, अलिकति पनि केही बदलाव छैन। फाइन्ड x, तिमीहरूले x खोज्नु पर्यो when y equals to 12। अब चाहिँ अघि चाहिँ 6 थियो, अहिले कति छ 12। यो आफैहरू मेरो भिडियो राम्रो हेर्नु, आफैहरू सल्भ गर्नु, तिमीहरूको आन्सर निस्किहाल्छ। फेरि यहाँ नेक्स्ट थर्ड क्वेसन आयो, y varies directly, same line, with the square of x। अघि मेरो यहाँ के थियो, स्क्वायर रुट थियो, अहिले के छ यहाँ square of x and y equals to 9 when x equals to 9, find x when y equals to 4। अब पहिला म यो रिलेसनलाई लेख्ने कोसिस गर्छु। Y varies directly same लाइनमा, स्क्वायर छ, अब चाहिँ स्क्वायर अफ x छ, अघि चाहिँ स्क्वायर रुट अफ x थियो। अब फेरि यो कलम बनाउने चाहिँ तिमीहरूले बानी बसाउनु, y को 9 छ अरे, x को पनि 9 है, y 4 हुँदाखेरि x कति भन्दैछ, बुझेन? अब प्रोसेस त्यही हो, y भेरिएसनको साइन खोलिँदा equals to k x square, k भनेको तिमीहरूलाई थाहा भयो, कुनै पनि नम्बर अथवा कन्स्ट्यान्ट जुन चाहिँ सबसे पहिला त्यही खोज्ने कोसिस गर्छु। र कसरी खोज्छु भन्दाखेरि माथिल्लो तलको भ्याल्यु, त्यो भेरिएबल्सको जुन दिएको भ्याल्यु छ त्यो भ्याल्यु हालेर, y पनि 9 छ, k x पनि 9, तर यो स्क्वायर बिर्सिदिनु भएन, बुझेन? यसलाई जसरी काट्दा पनि हुन्छ, यसरी काट्दा पनि भयो, 9 एउटा 9 र एउटा 9 काटिदिँदा पनि भयो, dividing both side by 9 गर्दा पनि भयो, अथवा यत्रो दिमाग चलेन भने यसरी काट्दा पनि भयो। 9 इक्वल्स टु के, 9 को स्क्वायर 81 लेखेर 9 1 जा 9, 9 9 जा 81, यसरी काट्दा पनि भयो, तिमीहरूको खुसी हो, बुझेन? 1 यतिकै छ, 9 र के मल्टिप्लाई भइरहेको छ, मल्टिप्लाईले इक्वल्स टु नाङ्गेर आउँदा 9 अथवा dividing both side by 9 गर्दा पनि हुन्थ्यो, तर यही सजिलो किन गरिरहनु त्यत्रो, होइन? यो 1 यहीँ बसेको, 9ले इक्वल्स टु नाङ्गेर आउँदा डिभाइडमा पस्यो। मैले कन्स्ट्यान्ट पाएँ, के को भ्याल्यु 1/9 पाएँ, के को भ्याल्यु 1/9 पाउनु साथ म कहाँ फर्केर जानुपर्छ फेरि भयो बहिनी हो इक्वेसनमा। र y अब चाहिँ कति छ, एक स्टेप जम्प गर्दैछु है म, अब घरिघरि त्यही इक्वेसन लेखिरहँदिनँ। y भनेको कति छ मेरो 4, के भनेको 1/9 पाएको छु, त्यहाँदेखि को छ एक्स स्क्वायर, थाहा छैन त्यही खोज्दैछु। y को भ्याल्यु यहाँबाट हेरेर 4 लिएको, के को भ्याल्यु यहाँ पाएको 1/9 लिएको, एक्स स्क्वायर 9 र 4 गुणा हुँदाखेरि क्रस मल्टिप्लाई हुँदा 36 भयो, एक्स स्क्वायरको भ्याल्यु 36 आयो, तर एक्स स्क्वायर खोज भनेको छैन, एक्सको स्क्वायरले इक्वल्स टु नागेर आउँदा स्क्वायर रुट भयो 36, स्क्वायर रुट अफ 36 भनेको प्लस माइनस 6, तर हामी प्रायः प्लसै चलाउँछौँ किनभने यो ठिकै छ अहिले, त्यस्तो नगर, प्लस माइनस 6 लु मानौँ अहिले चाहिँ। बुझ्यो सबले? फेरि एकखेप बुझाइँदैछु। रिलेसन सेम, अघिको सेम प्रोसेस सेम। र नेक्स्ट क्वेसन दिन्छु, फेरि तिमीहरू आफै ट्राई गर्नु। So next fourth question is Similar to third one. हाम्रो यो 4 नम्बर क्वेसन थर्डसँगै सिमिलर छ। तिमीहरूले आफै गर्छौ यो। Y varies directly with the square of x and y equals to 5 when x equals to 5. Find x when y equals to 20. तिमीहरू यहाँ आफै खातामा गरेर। र हाम्रो फिफ्थ क्वेसन, तिनवटा भेरिएबल्समा अघि एक्स र वाइ मात्रै खेलाउँदै थियो नि हामीले, होइन? अब को पनि आयो? जेड पनि आयो, बुझेन? तर कतिवटा मिस अलिक सानो हुँदो रहेछ लेखाइ, अलिक जुम गरेर हेर्दा पनि भयो नि तिमीहरूले, होइन? यहाँ के भन्दैछ अरे? X varies directly with y भनेपछि x varies directly with y, एउटा यो भन्दैछ। अर्को के भन्दैछ? And x varies inversely with z। इन्भर्सलीमा कहाँ लेख्नुपर्छ भाइ बहिनी हो? हिजो हामीले के सिक्यो? तल्लो तलामा। X varies directly with y, inversely with z. अब फेरि अघि जस्तो कलम बनाउनु चाहिँ एकदम पर्फेक्ट हुनु। Y को 4, त्यति बेला z को 9, x को 1/6 अरे, y 6 हुँदा z 1/5 हुन्छ अरे, यसको कति भन्दैछ x को। अब जब तिमीहरूले दुईटा भन्दा ज्यादा भेरिएबल्सहरू खेलाउन थाल्छौ त्यति बेला एउटा थ्योरम काम लाग्छ। तर त्यो गर्नु अगाडि एउटा कुरो याद गर्नु, कति बेला त्यो थ्योरम चाहिँ एप्लाई हुन्छ भन्दाखेरि लेफ्ट ह्यान्ड साइडमा तिमीहरूको देब्रेपट्टि सेम भेरिएबल हुनुपर्छ, भेरिएसनको साइन खोलिएको हुनु हुँदैन। किनभने ग्यासस कम्बिनेसन ल, बोयल्स ल र चार्ल्स ललाई मिक्स गरेर जुन ग्यासस कम्बिनेसन ल भनेर पढ्छौ त्यति बेला पनि यही थ्योरम एप्लाई भएको र भेरिएसन राम्रो बुझेको छ भने त्यो फिजिक्सको सजिलो पर्छ। कति बेला हामी त्यो थ्योरम आउँछ भन्दाखेरि लेफ्ट ह्यान्ड साइडमा सेम भेरिएबल, भेरिएसनको साइन खोलिएको हुनु हुँदैन। त्यति बेला चाहिँ तिमीहरूले आँखा चिम पाराले बाई जोइन्ट भेरिएसन, फेरि यो शब्द सुन्नु साथ कसैकोमा काँडा उम्रिन्छ, जिरिरे के रहेछ यो चाहिँ भनेर। यो केही पनि होइन, जोइन गर्दै भनेको मात्रै हो। भन्नुको मतलब आफ्नो आफ्नो जग्गामा लेख्दै भनेको मात्रै हो। यो चाहिँ डरलाग्दो नसम्झिनु, फेरि तिमीहरू पहिल्यै डराइहाल्छ, आमामा के डरलाग्दो आयो, के होइन यो। बाई जोइन्ट भेरिएसन भन्नुको मतलब तिमीहरूको दिमागमा, अहिलेको दिमागमा चाहिँ यही सम्झिराख्नु, आफ्नो आफ्नो जग्गामा लेखिदिनु भनेको। एक्स लेफ्ट ह्यान्ड साइडमा छ, भेरिज वाइ माथिल्लो तलामा, जेड तल्लो तलामा। त्यस्तो डरलाग्दो केही पनि छैन। कति बेला यो थ्योरम तिमीहरूले एप्लाई गर्छौ भन्दाखेरि लेफ्ट ह्यान्ड साइडमा सेम भेरिएबल, भेरिएसनको साइन खोलिएको हुनु हुँदैन, त्यति बेला एप्लाई गरिदिनु। ग्यासस कम्बिनेसन लमा त्यही यही लागेर चाहिँ P1 V1 divided by T1 equals to P2 V2 divided by T2 भन्ने फर्मुला आएको। बुझ्यो कि बुझेन हौ? र अल्छे लागेन भने यहाँ सानो तिमीहरूले when both y and z varies यति लेखिदिँदा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, तर लेख्ने बानी गर्नु। क्लास 10सम्म नलेख्दा केही यसलाई इग्नोर गरिदिइहाल्छ, तर लेखिदिनु। यो भनेको चाहिँ के हो भन्दाखेरि y and z, when y and z both varies भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ y र z को जुन भ्याल्यु छ त्यो चाहिँ चेन्ज भइरहन्छ है, फिक्स छैन भनेको। बुझेको छैन? अन्त मात्रै उनीहरूलाई कम्बाइन गर्न सक्छ, when both y and z varies भनेर। अब सेम अघिकै प्रोसेसमा जाउँ, भेरिएसनको साइन खोलिदिउँ, के y by z यही लेखेको, यहाँ सानो कमा गरेर ब्राकेट खोलेर के इक्वल्स टु कन्स्ट्यान्ट भनेर जनाइदेऊ। यति गरिसकेर अघि मैले के भनेको थिएँ, माथिल्लो तलाको भ्याल्यु हालेर के को भ्याल्यु खोजिदिनु। एक्स कति छ यहाँनिर 1/6, के खोज्दैछु, वाइ कति छ यहाँनिर? 4 डिभाइडेड बाई जेड कति छ? 9। कोही क्यान्सल हुन्छ जस्तो छ। यहाँ म 6 र 9 मजाले क्यान्सल हुन्छ जस्तो लाग्दैछ। 3 2 जा 6, 3 3 जा 9। अब क्यान्सल हुँदैन। यो दुईटा पनि तिमीहरूको पहिल्यै आँखामा गयो, काटिदिउँ कि जस्तो लाग्यो। यो चाहिँ मल्टिप्लाई हुन्छ यसरी, क्रस मल्टिप्लाई। क्रस मल्टिप्लाई गर्दा 3ले 1लाई गुणा गर्दा 3, 4ले 2लाई गुणा गर्दा 8। कन्सट्यान्ट कति मैले पाएँ? 3/8। कन्सट्यान्ट पाउनु साथ तिमीहरू कहाँ फर्किनु भनेको थिएँ मैले? इक्वेसनमा। इक्वेसनमा फर्किनु साथ एक्स खोज्दैछु अब, इक्वल्स टु के भन्ने मैले 3/8 पाएको छु। यहाँ उम्ली, यो उम्ली पनि हेर्दा गरे वाइ कता गयो यहाँ? 6, तल्लो तलामा जेड 1/5। अब यस्तो आयो भने तिमीहरूको फेरि तिरिरी हुन्छ, कसरी गरौँ भन्ने। सजिलो छ, फेरि एकखेप यहाँ बुझाइहाल्छु। एक्स लेखेको इक्वल्स टु के को भ्यालु लेखेको, वाइ माथिल्लो तलामा, जेड तल्लो तलामा छ। यसलाई काट्दै गर्दा पनि हुन्छ, एकैचोटि काटिदिँदा पनि हुन्छ। 3/8 लेखेँ, मल्टिप्लाई बाई 6। यो डिभिजन साइनलाई, यो जुन डिभिजन साइन छ, मल्टिप्लाई गर्दा डिनोमिनेटरको रेसिप्रोकल हुन्छ। रेसिप्रोकल भन्ने वर्डहरू आएन, भगभग्यो भने उँधो मुन्टे हुन्छ भने खासमा डिभिजन साइनलाई मल्टिप्लाई बनाउँदा तल्लोपट्टिकोलाई उँधो मुन्टे बनाइदियो आँखा चिम गरेर। आँखा चिम गर्दाखेरि डेस्कमा लेखी पठाउला नि टेबलमा। 3/8 लेखेको इन्टु 6, डिभिजन साइनलाई मल्टिप्लाई बनाउँदा यसलाई मैले के गरेँ? रेसिप्रोकल पारिदिएँ। 3 2 जा 6 या 2 3 जा 6, 2 2ले काटिन्थ्यो रहेछ। 2 3 जा 6, 2 4 जा 8। अब काटिँदैन जस्तो लाग्यो। 3 3 जा 9, 9 5 जा 45, 45को मुनि 4, एक्सको भ्याल्यु 45/4। यो तिमीहरूको इन्कम्प्लिट फ्र्याक्सन भयो। किन इन्कम्प्लिट फ्र्याक्सन भन्दा न्युमरेटर ज्यादा भयो डिनोमिनेटर भन्दाखेरि, त्यसले गर्दा यसलाई म मिक्स्ड फ्र्याक्सनमा लेख्न सक्छु। 45लाई म 4ले डिभाइड गरेर 4 1 जा 4, 0, 5 मुनि आयो, 4 1 जा 4। यसलाई यसरी लेख्दा पनि हुन्छ। कति खेप गयो? 11। रिमाइन्डर कति छ? 1। कसले डिभाइड गरेको? 4। यति लेखिदिँदा पनि हुन्छ। फेरि एकखेप बुझाइँदैछु। अघिसम्म हामीले दुईवटा भेरिएबल्सको गर्दै थियो, अब तिनवटा भेरिएबल्स आयो, एक्स वाइ जेड। यहाँ के दियो? एक्स चाहिँ वाइसँग डाइरेक्ट, जेडसँग इन्डाइरेक्ट। त्यसले गर्दा बाई जोइन्ट भेरिएसन गरेर तिनवटा भेरिएबल्सलाई जोइन गरेँ मैले। कति बेला यो बाई जोइन्ट भेरिएसन एप्लाई हुँदो रहेछ याद गरिराख। वाइको 4, जेडको 9, एक्सको दिएको छ भ्याल्यु। भेरिएसनको साइन खोलेर जब कन्सट्यान्ट लेखेँ, त्यहाँदेखि माथिल्लो तलको भ्याल्यु हालेर मैले के को भ्याल्यु खोज्ने कोसिस गरेँ। यहाँ राम्रो याद गर, यो एक्सको भ्याल्यु मैले यहाँबाट हेरेर लेखेको, के त्यतिकै लेखेको, वाइ यहाँबाट हेरेँ, जेड 9, काट्नेलाई काट्दै र क्रस मल्टिप्लाई गरेँ। 3ले काटेको, 3 2 जा 9, 3 2 जा 6। अब काटिँदैन। क्रस मल्टिप्लाई गर्दा के को भ्याल्यु 3/8। के को भ्याल्यु पाउनु साथ इक्वेसनमा फर्केँ यहाँ म फेरि। एक्स लेखेँ, के को 3/8 इन्टु वाइको 6, 1/5। यस्तो फ्र्याक्सनहरू मुनिलो तलमा बसेको छ भने त्यो डिभिजनलाई मल्टिप्लाई बनाएर उँधो मुन्टे बनाइदिनु। 5 माथि चढ्यो, 1 मुनि झऱ्यो गरेर यहाँनिर मैले कतिले काटेँ? 2ले काटेँ। 2 4 जा 8, 2 3 जा 6। गुणा गरेर इन्कम्प्लिट फ्र्याक्सन आयो, त्यसलाई मैले केमा कन्भर्ट गरेँ? मिक्स्ड फ्र्याक्सनमा। यो चाहिँ तिमीहरूको थ्री भेरिएबल्सको। र आज हाम्रो सेकेन्ड क्लास भेरिएसनको थ्री भेरिएबल्ससम्म पुगेछु। बिस्तारै लाँदैछु, किनभने क्लासमा हो भने चाहिँ तिमीहरूलाई एक एकजनालाई हेर्नुहुन्थ्यो र मैले त्यो स्टुडेन्टहरू सोच्नु पर्यो जसले चाहिँ 2 र 3 जोड्दामा हात काम्ने र उनीहरूलाई मध्यनजर राखेर भनौँ न एकदमै स्लो जाँदैछु।
होइन, तिमीहरू अलिकति तिमीहरूको फिडब्याक सेसन राम्रो हुँदै आयो, इम्प्रुभ हुँदै आएछ भने चाहिँ म स्पिड जान्छु